ए भएन हो, त्यो भएन, के गरे?
अगाडि नगइदिनु है, अगाडि नगइदिनु होला है सर। क्यामेराम्यान अगाडि नगइदिनु, अगाडि भिडभाड हुन्छ सर।
देवीजीको पहिलाको जुन पशुपति कोटी भन्दा यो पटक फरक, किनभने सङ्कट मोचन यज्ञ भयो, यसमा केही फरक प्रवचन अथवा नयाँ भजनहरू सुन्ने अवसर पाउनुहुन्छ?
यो 11 दिनमा नयाँ नयाँ भजनहरू अवश्य सबैले भेट्न सक्नुहुन्छ। हाम्रो मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित, वास्तवमा भन्नुपर्दा मानव सेवा फाउन्डेसनले एउटा अद्भुत अलौकिक अद्वितीय कार्य गरिरहेको छ। विगत एक वर्षदेखि उहाँ यो मानव सेवा फाउन्डेसनको कार्य त धेरै वर्षदेखि पहिलादेखि नै छ, तर एक वर्ष पिछले साउनमा हामीहरूले जुन प्रकारले दिव्य भव्य पशुपति कोटी होमको दर्शन गरेका थियौँ, नेपालको इतिहासमा पहिलो बार यस्तो महायज्ञको दर्शन भयो र त्यसपछि पोखरामा पनि कोटी होमको दर्शन हामीले गऱ्यौँ, प्रवचन आदि हामीहरूले सुन्यौँ र अहिले चाहिँ पशुपतिनाथमा मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा म पनि आएको छु।
नलिउँ है, नलिउँ है।
अब आजदेखि नै भोलिदेखि नै त्यो प्रवचन भागवत कथा हजुरहरूले श्रवण पान गर्न सक्नुहुनेछ र धेरै धेरै आभार। वास्तवमा यहाँ आइसकेपछि सम्पूर्ण आफ्नाहरूको अनुहार देखेर मन अझै गदगद भएको छ। परम पूज्य महाराज दिव्य देव महाराजको दिव्य सत्सङ्गको हो र हजुरहरूले निरन्तर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र सबैजनालाई म आह्वान गर्न चाहन्छु, सञ्चारकर्मी हजुरहरू यति धेरै सङ्ख्यामा यहाँ आउनुभयो, मलाई भेट्नको लागि माया गरेर आउनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। और नेपाली समस्त भक्तहरूलाई आह्वान गर्न चाहन्छु, हजुरहरू आएर यो मनोकामना पूर्ति यज्ञ चाहिँ कस्तो रहेछ, जो भक्तहरू अहिलेसम्म आइसक्नुभयो अरू जो आउन बाँकी हुनुहुन्छ अवश्य पार्नुहोला। सबैलाई छुट्टै निम्तो छ।
हजुरलाई अन्तमा हजुर श्रीकृष्णको भक्त, श्रीकृष्ण अष्टमी आउँदैछ अनि यो विशेष गरी श्रावणको पनि अन्तिम सोमबार अनि तिज पनि आउँदैछ, यो सबैलाई समेटेर पशुपति कस्तो बन्दैछ र यहाँका दर्शन र यहाँका कथा कस्तो हुँदैछ?
पशुपतिको शोभा त और ज्यादा बढिरहेको छ, एक प्रकारले महाकुम्भ भन्न सकिन्छ। यो त्योहारको महिना श्रावणको महिना, फेरि भादोमा तिज जस्तो हामीहरू चेलीबेटीको लागि, छोरीहरूको लागि, आमाहरूको लागि विशेष महान पर्व पनि हो। भगवान शङ्करको उपासना गर्नको लागि भोकै बसेर हामीहरू व्रत राख्छौँ। यस्तो पर्वमा अरू श्रावणको अन्तिम सोमबार भगवान शङ्करलाई मनपर्ने यो सुन्दर श्रावण मास और त्यसमा पनि अन्तिम सोमबार, अब मात्र एउटा सोमबार बाँकी छ, नछुटाइकन आउनुहोला, किनकि यहाँ त भोलेनाथको नगरीमा अद्भुत आनन्दको वर्षा भइरहेको छ।
तल गर्नु क्यामेरा चाहिँ।
सबैजना
हस्, धन्यवाद, धन्यवाद। ल देवीजीको आगमन भइसकेको छ।
यति बेला देवी प्रतिभा आइसक्नु भएको छ।
क्यामेरा थोरै पछाडि पछाडि गरिदिनु सरहरू, क्यामेरा थोरै पछाडि गरिदिनु।
स्कुटीको पछाडि म हानिराख्छु त्यो।
क्यामेरा मात्रै देख्यो, मान्छे नै देखेन।